संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। आजको यो एपिसोड हामी यसमा कुनै किसिमको राजनीतिज्ञहरूको यो राजनीतिलाई नछुने गरी हामीले बनाएका छौँ। सानो क्लिप छ, छोटो छ र अहिले देशभरि नै एउटा पर्वको हर्षोल्लास छ, जसमा नेपालीहरू रमाएका छन्। र नेपालीहरूको यो पर्व हाम्रो नेपालको जस्तो पर्व सायद अरू देशहरूमा कस्तो हुन्छ हुँदैन त्यो त अब भन्नु केही छैन। आफ्नो ठाउँ अनुसार नै हुन्छ, आफ्नो संस्कार र संस्कृतिको हिसाबले हुन्छ। तर हाम्रो देशको भने एउटा चाहिँ बडो अनौठो किसिमको, बडो प्रख्यात, बडो रमाइलो अपनत्व भएको यसमा देखिन्छ, झलकहरू देखिन्छ। यो अहिले हाम्रो तिहारको समय हो, जसलाई दीपावली पनि भन्छन्। हिन्दू धर्मावलम्बीमा यसलाई अर्कै किसिमले मानिन्छ भने हाम्रो देशका अरू जनजातिहरूमा, विशेष गरी किराँती जातिहरूमा यसलाई चाहिँ अर्कै रूपले चाहिँ मनाउँछन्। तर मनाउँछन् सबैले तिहार भनेर मनाउँछन्। यो हामी नेपालीहरूको एउटा पहिचान हो। अँध्यारोबाट उज्यालोमा जाने र उज्यालोको महत्त्व के हो भन्ने कुरा तिहारले दर्शाउँछ। तिहारको मान्यता के छ भने यसमा धार्मिक अनुष्ठानहरू हुन्छ र अँध्यारोबाट उज्यालोतिर जाने तथा धन सम्पत्ति पनि ईश्वरले हामीलाई चाहिँ प्रदान गर्छ भन्ने कुराको मान्यता पनि छ। आपसी सद्भाव, एक आपसमा माया प्रेम, यसको लागि देउसी र भैलो माग्ने पनि हाम्रो देशमा चलन छ, जुन कि साह्रै रमाइलो एउटा हाम्रो देशको आफ्नो छुट्टै एउटा पहिचान त्यसले बोकेको हुन्छ। त्यो पनि हामीले यसमा समेटेका छौँ। र एउटा कुरा यहाँ म के भन्न चाहन्छु, हाम्रा दर्शक साथीहरूलाई म के भन्न चाहन्छु, एउटा कहिलेकाहीँ मलाई एउटा कहाँनिर गएर अप्ठ्यारो लाग्छ, जब पर्वहरू आउँदाखेरि अन्त पर्वमा भन्छन् फलाना फलाना पर्वको मङ्गलमय शुभकामना, विशेष फलाना जातिको फलाना धर्मावलम्बीको भनेर भन्छ। त्यो चिज, त्यो शुभकामना एउटा वर्गलाई मात्र दिइन होइन, देशको चिज हो, देशको सम्पत्ति हो। हाम्रो देशमा विविध धर्म विविध जातिका छन्, विभिन्न जातिका छन्, विविध धर्म विविध जातिका भएर पनि हामी एक छौँ। हामीले शुभकामना दिँदाखेरि त समस्त नेपालीहरू पनि भन्नुपर्छ, किन नेपालीहरू त हाम्रो देशभन्दा बाहिर पनि छन्। हाम्रा चेलाचेलीहरू, दाजुभाइहरू हाम्रो संसारभरि छरिएका छन्। तिनलाई पनि हामीले आफ्नो पर्वको हर्षोल्लासमा समेट्नुपर्छ। हाम्रो तरिका त्यो हो अप्नाउनु भने खास कुनै पनि पर्व, कुनै पनि धर्मावलम्बीको कुनै पर्व किन नहोस्, त्यसमा शुभकामना दिँदाखेरि सम्पूर्ण नेपालीहरूलाई समेट्नुपर्छ, नेपालीहरूको हकमा बोल्नुपर्छ। सम्पूर्ण नेपालीहरूलाई यो धर्मको, यो कार्यक्रमको, यो पर्वको मङ्गलमय शुभकामना छ, उत्तर उत्तर प्रगतिको कामना छ भन्ने भन्दाखेरि असाध्यै राम्रो हुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा एकता देखिन्छ, हामी एक हौँ, नेपाली भने हामी सबै एक हौँ। धर्म भनेको एउटा छुट्टै आफ्नो आचरणमा हिँड्ने हो, आफ्नो चरित्रलाई निर्माण गर्ने हो धर्म। त्यसको लागि धर्म संसारमा जन्मेकै पनि हो। यहाँ म के भन्न चाहन्छु भने आज अहिलेको तिहारको रमझम काठमाडौँभित्र कस्तो हुँदो रहेछ, काठमाडौँमा कहाँ कहाँ कुन कुन किसिमले रमाइलो मनाइन्छ, कसरी हर्षोल्लास व्यक्त गरिन्छ भन्ने कुरालाई हामीले यसमा समेटेछौँ। अब हेर्नुहोस्, तपाईँहरू यो झलक हेर्दै रमाइलो गर्नुहोला र यसमा कमी कमजोरी भए त्यसलाई पनि हामीलाई चाहिँ भन्नुहोला।
यसको लागि पनि सरसामानहरू किन्ने हामी यो मार्केटमा छिरेका छौँ। हेर्नुहोस्, यहाँ धेरै भिडहरू छ। सामानहरू, यो फुल, अगरबत्तीहरू, अनि तपाईँको बत्तीहरू, अनि नेपाली हातले काटेको बत्तीहरू देख्न सक्नुहुन्छ। मालाहरू, यसमा प्लास्टिकका मालाहरू पनि छन्।
सङ्कल्प न्युज, हाम्रो सङ्कल्प न्युज नेपालबाट आज हामी यहाँ अहिले पाटन दरबार स्क्वायरमा आइपुगेका छौँ र यो नेपालको एकदम प्राचीन सहर। अहिले हामी यहाँ हेर्नुहोस्, यसरी हामी तपाईँलाई हामी यो कृष्ण मन्दिरकै छेउछाउमा छौँ र यहाँ कृष्णको अगाडि गरुडको मूर्ति छ। गरुडको मूर्ति, गरुडजी उहाँ चाहिँ के भगवान् नारायणको वाहन भनेर चिनिनुहुन्छ र उहाँ छ। र अब अहिले हामी यहाँ यो दरबार स्क्वायरको प्राङ्गणमा छौँ। यहाँ धेरै यहाँ पर्यटकहरू पनि आउनु भएको छ, स्वदेशी विदेशीहरू तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ एकदम इतिहास बोकेको एउटा यो पौराणिक थलो मानिन्छ, जहाँ यो सबै दरबार स्क्वायर हो। यो विभिन्न मठ मन्दिरहरू, धेरै पुराना पुराना मठ मन्दिरहरू, वर्षौँ सयौँ वर्ष अगाडिका मठ मन्दिरहरू देख्न सक्नुहुन्छ।
नमस्ते।
र आज हामी यहाँ यो आज महालक्ष्मी पूजाको दिन घुम्दै घुम्दै यो मिनोहन स्थित गुण कोअपरेटिभमा आइपुगेका छौँ र यहाँ पनि एकदम धुमधामले महालक्ष्मीको पूजा भइरहेको रहेछ। र म त्यही भएर म हाम्रो यहाँ गुण कोअपरेटिभका म्यानेजर श्री ईश्वर वाइबाज्यूसँग केही यसो यो लक्ष्मी पूजाको बारेमा केही कुरा सोधौँ भनेर। अनि सर, अब हजुरले अब एकदम यो रङ्गोली सङ्गोली बनाएर पूजाआजा गर्नुभएको रहेछ।
हजुर।
यो रङ्गोली कसले हजुरले आफैले बनाउनु भयो कि के हो यहाँ?
आफैले भनौँ ट्राई गरेको।
हजुर। अनि यो लक्ष्मी पूजाको दिन के कुन तरिकाले कसरी पूजा गर्नुभयो? आजको दिन अब एकदम ठुलो दिन हो, फेरि यो के व्यापार व्यवसायको लागि त होइन महालक्ष्मीको पूजा।
हजुर।
त्यही भएर अब तपाईँले कसरी गर्नुभयो, कुन रूपले गर्नुभयो? अब अहिले अफिस खोल्नु भएको छ, के अरे खुलै रहेछ, अब अहिले कति बेरसम्म अफिस खुला हुन्छ, अब के हो यसको बारेमा अलिकति हजुरले?
अनि आज स्पेसली लक्ष्मी पूजाको दिन भएको भएर अफिसमा चाहिँ पूजा गर्नलाई बिहान 9:30 बजीतिर आएर पूजासुजा सबैजनालाई बोलाएर अब यहाँ बाहिरदेखि लिएर अब तपाईँलाई अब आज चाहिँ अब तिहारको अब लक्ष्मी पूजाको दिन इम्पोर्टेन्ट सबैजनालाई, सबैजना ठाउँले कसैले बेलुका गर्छ, कसैले बिहान गर्छ, अफिसमा चाहिँ अलिक चाँडो गर्नुपर्ने भएको भएर सबैजना मिलेर हामी यहाँ लक्ष्मी पूजा गऱ्यौँ।
हजुर। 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 हजुर।
सबैजनालाई यहाँ प्रसाद ससाद अब हाम्रो विधि अनुसार कसरी गर्नुपर्ने आफ्नो तरिकाले सक्ने कसरी सक्छ त्यो अनुसारले हामीले पूजा गऱ्यौँ।
हजुर, हजुर। हजुर। त्यही त, यो रङ्गोली त यस्तो एकदम राम्रो बनाउनु भएको छ तपाईँ त एकदम यो
यस्तो त अब तपाईँले भन्नुभयो यस्तो त त्यति नराम्रो ट्राई गरेको हो, यो चाहिँ ट्राई गरेको।
होइन, धेरै राम्रो छ, होइन होइन, धेरै राम्रो रङ्गोली बनाउनु भएको रहेछ। यो रङ्गोली चाहिँ एकदम विशेष हो।
लक्ष्मी पूजाको दिनमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले पनि यहाँ दुई शब्द बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद र सबैजनाको लक्ष्मी पूजा र राम्रो र धुमधाम मनाओस् भन्ने सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
नमस्ते।
धन्यवाद। महालक्ष्मी पूजाको दिन हजुरलाई हजुरको उत्तरोत्तर प्रगति होस् भन्ने र यहाँको सबै स्टाफहरूलाई पनि हामी बधाई दिन्छौँ र शुभकामना दिन्छौँ।
हजुर।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अब कार्यक्रमको अन्त्यमा तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ। बिदा माग्नुभन्दा अगाडि एउटा अनुरोध छ, यो एपिसोड हेरेर यसमा कमी कमजोरी के छन्, हामीलाई यसलाई अझ कसरी राम्रो लिएर जानुपर्ने हो र के के थप्नुपर्ने हो भन्ने कुराहरू हामीलाई हाम्रो कमेन्टमा चाहिँ जानकारी गराउनु होला। म लियाकत अली बिदा हुन्छु। धन्यवाद, नमस्कार।